यहाँको परिचय?
मेरो नाम सुस्मिता शर्मा।
यो थ्रिफ्टी सेभेन भनेर यो पसल जुन तपाईँले राख्नु भएको छ, यो पसल कुन कन्सेप्टमा सिर्जना भएको हो, कसरी तपाईँहरूले सुरुवात गर्नुभयो, अलिकति भनिदिनुहोस् न।
हजुर। हजुर, म खास बाहिर बस्थेँ पहिला होइन, पढ्नको लागि गएको। अनि त्यहाँ चाहिँ यस्तो थ्रिफ्ट स्टोरहरू हुन्थ्यो मजाले होइन, हामी जान्थ्यौँ पनि, सपिङ पनि गर्थ्यौँ। अनि यही कुरा नेपालमा गर्न पाएँ भन्ने त्यो अलिकति हुन्थ्यो कि मलाई। पछि यहाँ आएर बुझ्दाखेरि चाहिँ ट्रेन्ड चाहिँ स्टार्ट भएको रहेछ, कति अनलाइनहरू चाहिँ मैले देखेँ होइन। तर काठमाडौँमा पनि एउटा दुइटा स्टोरहरू खोल्नु भएको रहेछ, बट पोखरामा चाहिँ नरहेछ अझसम्म भनौँ न। अनि ल मार्केट छ, अलिकति राम्रो तरिकाले गर्न सकियो भने भन्ने हिसाबले, अनि प्लस मामु पनि अब केही गरौँ भन्ने इच्छा राख्नु भएको होइन। अब होलसेलर जाने कन्ट्याक्ट गर्नुभन्दा बरु एउटा कल्चर डेभलप गरौँ होइन, मान्छेलाई पनि सिकाउँ, सस्टेनेबल फेसन भन्ने कुरा प्रमोट गरौँ, रिड्युस रियुज रिसाइकल होइन। अब हामी जस्तो यङ्स्टर्सहरूले नै सुरु गरेर यङ्स्टर्सहरूलाई टार्गेट गरेर बिस्तारै मान्छेहरूले बुझ्दै जानु होला भन्ने हिसाबले ल गरौँ भनेर अनि रिसर्च गरेर अनि आज यहाँसम्म आइपुग्यो।
हजुर, जस अब पोखराको यो ठाउँमा जनप्रिय स्कुलको अगाडि तपाईँहरूले यो पसल सुरुवात गर्नुभएको छ।
हजुर। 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 हजुर।
सुरुवातदेखि अब तपाईँहरूले अहिलेसम्म कस्तो कस्तो सामानहरू के के राख्नु भएको छ यहाँ, कस्तो कस्तो सामानहरू लिन चाहनेहरू यहाँ आउन सक्नुहुन्छ, कस्तो कस्तो सामान दिन चाहनेहरू यहाँ आउन सक्नुहुन्छ, त्यो भनिदिनुहोस् न।
हजुर। हजुर, हामीले सुरुमा खोल्ने बेलामा चाहिँ पर्सनल कन्ट्याक्टबाटै सामान जम्मा गऱ्यौँ होइन। अहिले चाहिँ हामीले अब आउने कस्टमरहरूलाई पनि जानकारी दिइरहेछौँ, हजुरको घरमा थन्किएको सामानहरू लिएर आउनुहोस्, यहाँ किन्नुहोस् पनि, बेच्नुहोस् पनि, डोनेट पनि गर्नुहोस् होइन। Buy sell and donate through us भनेर छ, हामीले पेजमा पनि राखेछौँ। सो सामानको कुरा गर्दाखेरि अब बच्चादेखि लिएर वृद्धसम्म हुने जेन्ट्सको, लेडिजको, अब बच्चाहरूको लुगाहरू, जुत्ताहरू, उनीहरूको इभन त्यो अब खेल्छ एक दुईचोटि बच्चाहरू, त्यसपछि उसलाई त्यो सँग पुग्छ होइन, खेलाउनादेखि लिएर। अनि अब लेडिजहरूको पनि अब प्यान्ट, टी सर्ट, ज्याकेट, जाडोको कपडाहरू, कुर्ती, साडी, जुत्ताहरू होइन। अनि जेन्ट्सको पनि सर्ट, प्यान्ट, टाइजहरू। अनि अब घरमा पनि कति सामानहरू, सजावटको सामान हुन्छ, एकचोटि मनपर्छ पछि चेन्ज गर्न मन लाग्छ होइन, त्यो नयाँ कन्डिसनमा यत्तिकै थन्किएको हुनसक्छ होइन। सजावटको सामानहरू, ज्वेलरिज, एसेसरिजहरू। सो हामीले त जे पनि छ लिएर आउनुहोस् भन्छौँ होइन। अब बिस्तारै फर्निसिङ अनि अब टिभी, फ्रिजहरू पनि अनलाइनबाट गर्ने सोच राख्दैछौँ होइन। अब कस्टमरहरूले कसरी कुन तरिकाले लिनुहुन्छ, उहाँको सामान कतिको लिएर आएर हामीलाई अप्रोच गर्नुहुन्छ, त्यही अनुसार हामीले सामान गर्छौँ। तर अहिलेको लागि चाहिँ जे छ लिएर आउनुहोस् भन्छौँ हामी चाहिँ।
लिएर पनि आउनुहोस् र किन्न पनि अब।
किन्न त अब डेफिनेटली होइन, अब हजुरले त्यही सामान बाहिरको भन्दा अब आधी प्राइसमा पाउनुहुन्छ। अब कति ब्रान्डेड सामानहरू छ हाम्रो, अब युकेदेखि लिएर युएसतिरको होइन, अब H&M, Zara, यता बच्चाहरूको कलेक्सन पनि ग्याप, ओल्ड नेभी सबैको छ होइन। त्यो पनि अब हामीले अब 4-5 कन्भर्ट गऱ्यो भने त अब त्यो 5, 6, 7, 8, 9, 10 हजारसम्म पनि पर्छ होइन। अब हामीले सस्तोभन्दा सस्तो 100देखि लिएर भनौँ न अब सामान हेरिकन, अब कुनै कुनै हाम्रो घडीहरू पनि छ ब्रान्डेड, एमके वाचेसहरू पनि अब 25-30 हजार पर्नेहरू हामीले अब 10-15 हजारमा राखिराखेका छौँ होइन। सो प्राइस रेन्जहरू डिफ्रेन्ट छ, सामान हेरिकन अब त्यही कुरालाई डेफिनेटली सस्तो मूल्यमा चाहिँ पाउनुहुन्छ।
हजुर, अब अहिले यहाँ राख्नुभएका सामानहरू चाहिँ हामीले एकछिनमा सबै साथीहरूलाई देखाउने पनि छौँ होइन। र अब यो लगानी चाहिँ कति हुँदो रहेछ यो गर्दाखेरि, अलिकति लगानीको कुरा पनि आउला, अनि त्यसपछि अब कन्सेप्ट त तपाईँले अघि नै भनिहाल्नुभयो, लगानी चाहिँ कति गर्नुभएको छ यहाँ खासमा अब?
हजुर हजुर, लगानी भन्नुपर्दा अब हाम्रो आफ्नो लगानी भनेको त अब यो रेन्टहरू त अब आइराख्ने कस्ट भयो होइन। अब फर्निसिङको लागि लाग्यो, अब राम्रै गर्न मान्छेले फर्स्ट ह्यान्ड किन्दा पनि सेकेन्ड ह्यान्ड किन्दा पनि फर्स्ट ह्यान्ड एक्सपिरियन्स होस् होइन, आएर सेकेन्ड ह्यान्ड पनि यस्तो हुन्छ र अबदेखि त यहीँ किन्छु म, सस्तोमा पाउँदो रहेछ भन्ने फिल होस् मान्छेलाई होइन। त्यो हिसाबले राम्रो गर्न खोजेछौँ। अझै पनि कति कमजोरीहरू होला होइन, तर अरू कुरामा चाहिँ अब मान्छे अब लाइक हामीले कस्टमरहरूलाई नै उहाँहरूले सामान बेचेर नै हामीले सेल भएपछि पैसा दिने भएको भएर होइन, खास यो खरिदमा चाहिँ पुँजी त्यति खर्च भएन लगानी होइन। अब जति लगानी भयो यही फर्निसिङमै।
अनि कस्ता व्यक्तिहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ, कस्तो चाहना भएका व्यक्तिहरू चाहिँ?
म एक त राम्रो सामान किन्छु, अलिकति सस्तोमा पाएँ किन नै भन्ने चाहना भएका व्यक्तिहरू होइन, अलिकति इन्भाइरोमेन्टतिर हुन्छ नि अवेर हुन खोज्नेहरू, किनकि यो कन्सेप्ट भनेकै sustainable fashion, reduce, reuse, recycle होइन। हाम्रो सानो एउटा टी सर्टले, एउटा जुत्ताले ग्लोबल्ली नै इन्भाइरोमेन्टमा हेल्प पुगिरहेछ डाइरेक्टली इन्डाइरेक्टली होइन। सो त्यो चाहना राख्नुभएका मान्छेहरू, व्यक्तिहरू भन्छु होइन। अनि अरूको पनि अब आफ्नो घरमा थन्किएका, यसलाई ठाउँ दिन नपाएका व्यक्तिहरू होइन, यहाँ आउनुहोस्, ठाउँ दिनुहोस् आफ्नो थन्किएका लुगाहरूलाई भन्छु म। हजुर।
हुन्छ, अन्तिममा अब यो भिडियो हेर्दै गर्नुभएका, यो आवाज सुन्दै गर्नुभएका साथीहरूलाई के भन्नुहुन्छ तपाईँ अन्तिममा?
हजुर, अन्तिममा के भन्न चाहन्छु भने अब एउटा सानो सानो प्रयास गरेका छौँ हामीले होइन, one step at a time towards a sustainable fashion भनेर होइन। सो अब अलिकति सपोर्ट गरिदिनुहोस्, आइदिनुहोस्, नकिने पनि आइदिनुहोस्, हेरिदिनुहोस् होइन, आफ्नो प्रतिक्रियाहरू दिनुहोस्, हामीलाई सल्लाह सुझाव दिनुहोस्, अनि कस्तो लाग्छ। अब त्यही हो, आउँ सबैजना मिलेर गरौँ होइन, यो इन्भाइरोमेन्टतिर अलिकति ध्यान पुऱ्याउँ, त्यही नै भन्न चाहन्छु।
हस्, thank you.
हस्, thank you.
दर्शकवृन्द, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो सबै सामानहरू अघि हाम्रो रश्मिजीले भने जस्तै यो सामानहरू रहेको छ। यो सबै एकपटक प्रयोग गरिएको सामानहरू हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो सामानहरू एकपटक प्रयोग गरेर पनि अब कसैलाई चाहिँ बिक्री गर्न मन लागेको हुनसक्छ, कसैलाई चाहिँ यो सामानहरू चाहिएको पनि हुन्छ होइन। यसलाई अब हामीले कसरी लिने, अब आफ्नो आफ्नो तरिका हुन्छ। कसैले यो सेकेन्ड ह्यान्ड हो भनेर पनि भन्न सक्नुहुन्छ, तर त्यसो भन्दैमा अब सबै सामानहरू नराम्रो छ, नराम्रो हुन्छ भन्ने हुँदैन। तपाईँले आफूसँग भएका सामानहरू दराजमा थन्क्याएर राख्नुभएको हुनसक्छ होइन। कतिपय अवस्थामा चाहिँ त्यो सामानहरू चाहिँ त्यत्तिकै कुहिएर गइराखेको पनि हुनसक्छ। त्यस्तो सामानहरू छ भने पनि यो ठाउँ चाहिँ तपाईँहरूको लागि उपयुक्त हुन्छ। यहाँ चाहिँ तपाईँले बिक्री पनि गर्नको लागि लिएर आउन सक्नुहुन्छ। यहाँ बिक्री गरिसके पछाडि चाहिँ तपाईँले आफ्नो प्राइस भन्नुपर्ने हुन्छ, आफ्नो सामानको मूल्य कति हो त्यो तपाईँले भन्नुपर्ने हुन्छ। त्यस पछाडि उहाँहरूले तपाईँको सामानको मूल्य यहाँ राखेर छोडिदिनुहुन्छ। त्यस पछाडि तपाईँले आफ्नो मूल्य भनिसके पछाडि 65% चाहिँ तपाईँहरूले पाउनुहुन्छ आफ्नो सामानको मूल्यको, र 35% मात्रै यो पसलले चाहिँ राख्छ भनेर चाहिँ हामीलाई यहाँको सञ्चालकज्यूहरूले, सञ्चालिकाज्यूहरूले हामीलाई चाहिँ भन्नुभएको छ। र यो देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले यो धेरै सामानहरू यहाँ देख्न सक्नुहुन्छ है।
यो चाहिँ न्यू आइटम
र यो चाहिँ नयाँ, यहाँ नयाँ पुराना दुवै किसिमका पाइन्छ भनेर भन्नुभएको थियो। अब यो चाहिँ नयाँ हो, यो प्याकिङ सिल प्याक पनि छ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र यो ठाउँ पोखराको लाग्रान्डी कलेजको अगाडि हो, जनप्रिय स्कुलको अगाडि। र यहाँ चाहिँ यो थ्रिफ्टी सेभेन पसलको बारेमा आज हामीले तपाईँलाई रिभ्यू गराएका छौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्टमा हामीलाई लेखिदिनु होला।
एक्सेसरिजहरू।
र हामीसँग यहाँनिर केही एक्सेसरिजहरू पनि छन्। यो पनि उहाँहरूले चाहिँ यहाँ बिक्रीको लागि राख्नु भएको छ। र यतापट्टि पनि अर्को छ एउटा, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ केही चाहिँ यहाँ नयाँ पनि छ र केही पुरानोहरू पनि छ, तपाईँले देख्न सक्नुहुन्छ।
यो सबै पुरानो हो।
यो चाहिँ नयाँ र पुरानो दुवै। हस्, धन्यवाद छ तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु भयो। र यो पसलको बारेमा अरू फर्दर इन्फर्मेसन चाहियो भने हामीलाई कमेन्टमा पनि लेख्न सक्नुहुन्छ।